पत्रकार मित्रहरूलाई र हाम्रा घरभित्रका साथीभाइहरूलाई नै मेरो न्यानो। मलाई विशेष गरी मलाई एउटा मेरो मनमा खड्केको कुरा, मेरो बुहारीले, अस्मिता बुहारीले चाहिँ मलाई चाहिँ विभिन्न लान्छनाहरू लगाएकी छिन् र बुहारी र छोरी भनेको एउटै हो र बुहारी र छोरी एउटै हो र मैले त्यो इज्जतमा, छोरीको इज्जतमा मैले हेरिराखेको थिएँ र उहाँहरूले मलाई अंश माग्नुभयो, छोराले अंश माग्यो, अंश मागेपछि मैले अंश पनि दिएको छु र त्यो अंश दिइसकेपछि उहाँहरू अलग्गै बस्नु भएको छ र बिचमा विभिन्न प्रकारका मान्छेहरूसँग च्याटिङ गर्ने, बोल्ने आदि इत्यादि हुन्थ्यो, छोरा बुहारीको डिस्कस भइरहन्थ्यो, ती कुराहरू चाहिँ हामीले वास्ता गर्दैनथ्यौँ। बिचमा आएर मलाई चाहिँ अब उहाँ चाहिँ हाम्रो घरबाट चाहिँ निक्लेर जानुभयो। छोरा बुहारीको के के विभेद झगडा के के डिस्कसहरू भयो, सहज वातावरणमा चाहिँ उहाँहरू निक्लेर जानु, बुहारी जानुभएको हो। पछि गएर उहाँले इलाका प्रहरी कार्यालयमा निवेदन दिनुभयो। इलाका प्रहरी कार्यालयमा निवेदन दिएपछि हामी सबैलाई झिकाइयो। हामी सबै गएर इलाका प्रहरी कार्यालयमा चाहिँ छलफल भयो। छलफल भएपछि छोरा र बुहारीले चाहिँ कोही परपुरुषहरूसँग चाहिँ बोलेका कुराहरू विभिन्न रहेछन्, त्यो च्याटहरू चाहिँ छोराले त्यहाँ सबैलाई देखायो। देखाइसकेपछि सबै कुराहरू भए। भइसकेपछि बुद्धिजीवी विभिन्न सङ्घ संस्थाका मित्रहरू त्यहाँ जानुभएको थियो। गइसकेपछि अब त्यहाँले चाहिँ हुने रहेनछ, यो तपाईँहरूको अदालत जाने केस रहेछ, यहाँनिर नमिल्ने रहेछ भनेर भनेपछि दुवै पक्ष नमिलेपछि अदालतमा चाहिँ छोराले सम्बन्ध विच्छेदको मुद्दा दिएको रहेछ। म त हामी छुटेर बसेको छोरा, मलाई सबै कुरा थाहा भएन। म त्यो दिन चाहिँ श्रद्धाञ्जली दिनलाई मुगामा मेरो दलित समुदायको मान्छेलाई श्रद्धाञ्जली दिनको लागि मुगा गएको थिएँ। मैले त्यो बाटोमा सुनेपछि टोलवासीलाई सोधेँ के कसो भयो भन्दा यस्तो यस्तो भयो भन्ने कुरा भयो। पछि आइयो, आइसकेपछि बुहारी उताको उतै, अहिलेसम्म बुहारी लगभग लगभग 7 महिना भयो माइती गएर उनी बसेको र 7 महिनापछि अब बिचमा मुद्दा भयो। विभिन्न प्रकारले चाहिँ उहाँले चाहिँ मलाई ससुराले चाहिँ यसरी अंश चाहिँ जालसाँची गरेर दिनुभयो, मैले चाहिँ यसो गरिनँ उसो गरिनँ भनेर विभिन्न कुराहरू उहाँले भन्नुभयो, जोड्नुभयो। तर मैले चाहिँ अंश दिँदाखेरि मालपोत कार्यालयमा छोरालाई लगेर मेरो छोरीलाई, मेरो श्रीमतीलाई हामी भएर सबैजना अंशबन्डा गरेर बुहारीलाई, अस्मिता बुहारीलाई शुद्ध साँची राखेर चाहिँ उहाँको सही छापहरू त्यहाँ सबै छ, त्यो राखेर चाहिँ त्यहाँ दिएको। त्यसदेखि पछिका कुरामा उहाँहरूले के के गर्नुभयो, उहाँहरूको जग्गा जमिन कसो गर्नुभयो, के गर्नुभयो, त्यो कुरा मलाई थाहा छैन। तर अस्ति 13-14 गतेको कुरामा चाहिँ जुन एउटा मिडियाबाट चाहिँ आयो, मिडियाबाट आएका कुरामा चाहिँ त्यसको विषयमा चाहिँ मलाई चाहिँ खुइल्याउने, मलाई सिद्ध्याउने, मलाई जमिन मुनि मिलाउने एउटा छोरी जस्तो मान्छेले बुहारी, छोरीको उसमा राखेको एउटा बुहारीले मलाई चाहिँ मेरो ससुराले चाहिँ हातपात गर्यो र मेरो नानीलाई चाहिँ लथरपथर गर्यो, महिला चाहिँ यस्तो उस्तो कुरा चाहिँ नुहाउँदाखेरि यसरी च्याउँथ्यो, उस्तो गर्थ्यो, यस्तो गर्थ्यो भनेर विभिन्न खालको एउटा आक्षेप, त्यो कोही कसैले पनि त्यो सुन्नै नसक्ने कुरा हो। तर कतिजना सबैजनाको बुहारी हुन्छ, त्यो बुहारीले त्यस्तो खालको एउटा बाउ मान्नुपर्ने र ससुराले बुहारी मान्नुपर्ने र बुहारीलाई चाहिँ छोरीको ठाउँमा राखेको हुनाले यस्तो खालको चाहिँ उहाँले चाहिँ मलाई चाहिँ एउटा चाहिँ जमिन मुनि गाड्ने हिसाबले चाहिँ मलाई उहाँले चाहिँ यसरी राख्नु भएकोले गर्दाखेरि र उहाँले विभिन्न बाजी विभिन्न चाहिँ कुराहरू नभएका झुट्टामुटा बातहरू उहाँले मलाई लगाउनु भएको छ। यो झुटोमुटो बातहरू सबै यो गलत कुरा हो। मैले चाहिँ उहाँलाई चाहिँ मेरो छोरी बराबर मैले सम्मान दिएर राखेको, मैले त्यस्तो उहाँप्रति कुनै त्यस्तो दुर्व्यवहार गरेको छुइनँ र गर्ने वाला पनि म व्यक्तित्व होइन। म अन्याय अत्याचार परेका मान्छेहरूलाई, पीडामा परेका मान्छेहरूलाई र एउटा समाजसेवी गरेर न्याय दिलाएर हिँड्ने मान्छे। म त्यसरी आफ्नै घरको बुहारीलाई र मेरो त्यस्तो छोरी समान राखेर इज्जत दिएर राखेको बुहारीलाई मैले त्यसो गरेको थिएँ छुइनँ र थिइनँ पनि। र बिचमा यदि मैले गरेको थिएँ, त्यस्तो नचाहिँदो कुरा गरेको थिएँ र ती बुहारीले चाहिँ यत्रो अहिले मुद्दा चलेको 7 महिना भयो, अदालतमा चाहिँ उहाँले चाहिँ हामीलाई लगभग लगभग उहाँलाई मैले मुद्दा हालेको छुइनँ, हाम्रो घर परिवार र छोराले र बुहारीको भएछ, हामीलाई उहाँले मुद्दा हालेको हामीले प्रत्युत्तर फर्काइरहेको छौँ। उहाँले त्यो मुद्दा हाल्दाखेरि त्यत्रो मुद्दा 7-7वटा हामीलाई मुद्दा हाल्दाखेरि अहिलेसम्म किन त्यस्ता खालका कुरा निक्लिन र अहिले पछाडि गएर विभिन्न बार्गेनिङ गर्ने अनि यसो गर्ने उसो गर्ने भनेर लास्टमा गएर चाहिँ मलाई चाहिँ त्यो एउटा चाहिँ आक्षेप, एउटा बाउसम्मको मान्छेलाई त्यसरी एउटा आक्षेप लगाएर एउटा चाहिँ मलाई चाहिँ सिद्ध्याउने, खुइल्याउने, नङ्ग्याउने, एउटा मलाई चाहिँ जमिन मुनि हाल्ने जस्ता खालको चाहिँ उहाँहरूले एउटा सोच धारणा, परिकल्पना, मनगणन्ते कुराहरू गरेर चाहिँ यसरी चाहिँ उहाँले चाहिँ बोल्नु भएको छ। यो सरासरी झुटो छ र यो प्रत्यक्ष जसले हेरिरहनु भएको छ, जसले सुनिरहनु भएको छ, पत्रकार मित्रहरू, सामाजिक अभियन्ताहरू, विभिन्न बुद्धिजीवीहरू, मानव अधिकारवादीहरू, यो कुरा चाहिँ सबै झुटमुट मेरो बुहारीले भनेको गरेको कुरा हो। यसमा मेरो कुनै गल्ती दोष छैन र यो यसरी चाहिँ मलाई नङ्ग्याउने।
खतम पार्ने, जमिनमा मिलाउने खालको कुरा बुहारीले गरेको छ। यसमा चाहिँ मेरो चाहिँ घोर आपत्ति छ। र अर्को कुरा मेरो भनाइ के छ भने मेरो छोरी पनि बुहारी, बुहारी पनि मेरो छोरी बराबर हो। मैले अहिले पनि के भन्दै जान्छु र अस्ति पनि मैले के भन्दै आएको थिएँ भने छोराले पाएको अंशबाट 3 भाग, एउटा नाति छ, एउटा बुहारी, एउटा छोरो, 3 भाग गरेर एक भाग नातिलाई आमाको संरक्षणमा, बुहारीको संरक्षणमा, एक भाग बुहारीलाई दिने र एक भाग छोराले राखेर मिलासम्म मैले यसरी भनेको हो। र त्यो गर्ने वातावरण पनि हामी यो घरभित्रको कुरा हो, यसरी पनि मिलाइदिने वातावरण पनि हामी गर्छौँ र हाम्रो कर्तव्य पनि हो। तर यसरी नचाहिँदो खालको लालछना लगाएर मान्छेलाई सिद्ध्याउने खालको, एउटा कुनै पनि मान्छेले एउटा परिकल्पना गर्नै नसक्ने कुरो एउटा बाउ जस्तो मान्छेलाई त्यसरी भन्दाखेरि मेरो मन साह्रै दुखेको छ। तपाईँहरूले कहाँ कहाँबाट सुनिरहनु भएको छ, कहाँ कहाँबाट हेरिरहनु भएको छ, यो कुरामा म अन्याय गर्छु। एउटा बाउ जस्तो मान्छेलाई आक्षेप लगाउनु बुहारीले त्यस्तो खालको कहिले पनि हुँदैन र कदापि हुँदैन र हामी समाजमा नेतृत्व गर्ने मान्छेले यो गर्न पनि दिन्न भन्ने कुरा सबै यो भिडियो मार्फत मेरा कुरा सुनिदिनु भयो र यो कुरा सबैले बुझिदिनु होला। सरासरी गल्ती छ, यो कुराहरू मैले गरेको पनि होइन र कोही कसैले त्यस्तो गर्यो भने त्यस्तो कुरालाई गराएर अन्याय र अत्याचारमा परेका मान्छेलाई, पीडामा परेका मान्छेहरूलाई चाहिँ हामी चाहिँ के गर्छौँ त, न्याय दिलाएर हिँड्ने मान्छे हौँ र त्यस्तो काम गरिँदैन भन्दाखेरि यहाँ।